माननीय मामश्री,
माननीय मामश्री
क्यामेराम्यान हाम्रो पूजनीय मामश्रीको साथमा पछाडि वाग्ने तर आज नवागेको अवस्थामा रहेको हाम्रो मिरमिरे सर नवाग्न लागेको अवस्थामा लग्नु है।
उहाँलाई धेरै धेरै बधाई छ।
धेरै धेरै अहिलेसम्म नवागेको धेरै धेरै बधाई छ। हाम्रो बाटो यति राम्रो बनाएको हाम्रो यो दुईजना साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी अहिले नौडाँडा आइपुग्न लागिसकेका छौँ। अब हाम्रो नौडाँडाको यात्रा सिर्फ 2 किलोमिटर रहेको छ। बाटो तपाईँले निकै देखिरहनु छ, पिच छैन तैपनि पिचभन्दा राम्रो छ बाटो। साह्रै राम्रो।
अति द्रुत
अहिले हामी रत्नचोकमा छौँ।
चलाउनु भएको हाम्रो ड्राइभरजी।
अहिले हामी रत्नचोकमा छौँ। बाटो निकै रमाइलो छ। दिदीबहिनीहरू यात्रा गरेर दिनभरि मेलामा थाकेर घर फर्कँदै हुनुहुन्छ। दाजुभाइहरू चाहिँ गर्लफ्रेन्डसँग बात गर्दै बाटोमा उकालो चलाउँदै हुनुहुन्छ। हाम्रो अहिले पानी पनि पर्न लागेको अवस्था छ। यता अलि ठुलो पानी नपरेको तल परिरहेको थियो, अहिले बन्द भएको अवस्था छ। दुईजना दिदीभाइको माया हेर्नुहोस्। यो रुख धेरै लामो कहानी छ हजुर, अहिले म भन्न भ्याउँदिनँ हजुरलाई, पछि अर्को एपिसोडमा भन्छु। सबैजनाले यहाँ हामीले फर्स्ट टाइम आए जसरी हेरिरहनु भयो मान्छेहरू। पहिलो अनुभव गर्न चाहेको उहाँहरू।
असक्सेस। आएँ।
हामी अहिले नौडाँडाको बाटो ओर्लिन आँटेका छौँ। अब नौडाँडा हाम्रो अब धेरै छैन। अब नौडाँडा आएपछि हामी आजको एपिसोड एन्ड गर्नेछौँ। एकछिनपछि पिच बाटो ओर्लिएपछि हामी अब नौडाँडाको ओह्रालोमा छौँ। भनेको त नरहेछ क्या हो, माफ गर्नु होला दर्शकबिनहरू। म पनि यहाँ पहिलोचोटि आएको हो, मलाई त्यति राम्रोसँग अनुभव छैन यसको। हजुर, हामी अहिले नौडाँडाको ओह्रालोमा आएका छौँ। यो ओह्रालो अब सकिएपछि हाम्रो नौडाँडा आउँछ। साइडमा मकैबारी देखिराख्नु भएको छ हजुरहरूले। निकै रमणीय दृश्य छ, हरियाली चारैतिर हरियाली। जसरी भनिन्छ नि, हामीले बच्चैबाट पढेका छौँ नि, नेपालको धन हरियो वन भनेर, त्यस्तै रहेछ हाम्रो देश नेपाल। साइडमा देख्न सक्नुहुन्छ मकैको कुवा पोखरी। यहाँ पहिले पहिले कृष्णजीले मोहरेली बजाएर गोपिनीहरूलाई नचाउनु हुन्थ्यो, त्यही भएर यहाँको ठाउँको नाम श्री कृष्ण चोक राखिएको छ। पानी ठुलै परेको रहेछ यता। दिदीको गाडी बिचरा पानीले भरियो परेको पानीले। अब हाम्रो बाटो केही पनि देख्न सकेका छैनौँ हामीले। त्यही पनि यहाँ पहिरोको ठाउँ रहेछ, अलिक स्पिड जान खोजिरहेको छौँ हामी। गाडी त्यति नै तेज भगाइरहेका छौँ हामी अहिले हजुरहरूलाई रमाइलो गराउनको लागि।
हामीलाई रमाइलो चाहिएन, तर गाडी स्लो नै
होइन, यहाँ पहिरो झर्ने अवस्था भएकोले हामीलाई अलिक गाडी अनुरोध गर्दैछौँ। हाम्रो कर्णधारहरू पानीमा पनि यसरी जुटेर काम गरिरहनु भएको छ।
500।
पानी हजार न बाटोको काम त महँगो नि। हामी अहिले सरमकोटबाट ओर्लिएर हाम्रो यात्रा सनसनीपूर्ण अघि बढिरहेको छ। दर्शकबिनहरूलाई साथीभाइहरूको साथ रमणीय यात्रा अघि बढिरहेको छ। अहिले हाम्रो अन्तिम स्कुटर मर्ने भए त्यस्तै हालत हुने हो।
चाकामा रातो बत्ती बलेर पानीमा भिज्दै।
स्वागत छ हजुरलाई एपिसोड 2मा। यो अहिले हामी आइपुग्यौँ लुम्बे काँडे पारीको बेत जुन तपाईँहरूले देखिरहेको मैले रुख भनेको त मान्छेको रहेछ, झुकिएको अवस्थामा, विचै भाइ तर्सिएको अवस्थामा र बिचबाट रुकेको बाँस नानीहरूले बाई बाई गरेको निकै रमणीय दृश्य देखिहाल्नुभयो हजुरहरूले। बाबु नानीहरू पानीको मजा लिएर गाडीमा आफ्नो गाडीहरूलाई बाई बाई गरिरहनु भएको छ।
भन्ने नि यस्ता यात्राहरू साथीहरूसँग